नमस्कार।
हामी यतिखेर बारपाङमा छौँ।
हजुर, हामी पोखरा।
हजुर कहाँबाट आउनु भएको? पोखराबाट। बुवा आमा दुईजना पोखराबाट आउनुभएको। कहिले आइपुग्नु भएको यता?
हामी आजै हो।
आजै हो। यो ठाउँमा हिउँ खेल्नको लागि भनेर आउनु भएको हो त होला नि, होइन कि अरू
हामी
होइन, यहाँ त्यो 72 सालको भूकम्पको पीडितहरूलाई यहाँ बस्ती बसालेको छ भन्ने हिसाबले कस्तो छ भनेर हेर्न आएको।
के छ? हजुर।
अब हेरियो, व्यवस्थित रूपले बनाइएको रहेछ, तर बस्तीमा कोही बसेको देखिएन।
बस्ती त हेरियो, मान्छे देखिएन। बस्तीमा घर मान्छे छैन, बिलाउन त्यही नै छ होइन।
घर चाहिँ छ नि तर घरमा मान्छे छैन हो।
अरू अब बारपाकमा त्यत्रो भूकम्पको जाँदाखेरि कति तसार्नु भएको थियो, कति खर्च भएको थियो। अहिले यी घरहरू यत्रो संरचना बनेर पनि मान्छे नहुँदाखेरि अलिकति दुःख त्यसैमा लाग्यो
हो, राज्यको लगानी चाहिँ भएको छ यो ठाउँमा, होइन?
भएको छ, तर मान्छे छैनन् बाबु।
मान्छे छैन।
पर्यटकहरूको लागि आकर्षक जस्तो देखिया छ है, राम्रै छ, तर त्यो बस्ती नहुनाले अलिकति हो, बस्ती राख्न सके राम्रो।
बस्ती छैन। पछिल्लो पटक हाम्रो यो जुन राज्यले बनाएको यो घरहरू छ, नमुना बस्ती छ, यो घरमा तपाईँले मान्छे छैन, खालि घरमा त छ भन्ने कुरा गर्नुभयो, यो वास्तविकता पनि। यो सँगै नेपालमा पछिल्लो पटक गाउँ गाउँमा जाने हो भन्ने पनि गाउँमा बुढा आमा बुवा बाहेक अरू कोही पनि छैन। यसमा तपाईँको धारणा के छ, कस्तो छ?
यो सरकारले सोध्नुपर्ने कुरो हुन्छ यसमा।
हजुर,
अब युवाहरू किन बस्न सकेनन्? अब तिनीहरूलाई यहाँ रोजगारमूलक कुनै उद्देश्यहरू योजनाहरू ल्याइदियो भने, शिक्षा पनि त्यही किसिमको गराइदियो भने यहीँ बस्छन्, बाहिर दिन किन दुःख गरेर किन जान्छन् र होइन। तर यो बेरोजगारकै कारणबाट गाउँ रित्तो हुनुभएको हो। यसले ठुलो असर पार्छ, यो जनसङ्ख्यामा ठुलो असर पार्छ। अहिलेभन्दा नेपालको जनसङ्ख्या धेरै किसिम धेरै तरिकाबाट त्यो घट्दै जान्छ। पहिलाको हिसाबमा चाहिँ आधा हुन लागिसक्यो।
तपाईँले भन्नुभएको जस्तै पछिल्लो पटक जन्मदर एकदम घट्दो क्रममा छ नेपालमा।
हजुर,
यसले गर्दा भोलि जनसङ्ख्या घटाउनु के अरे बढाउनेलाई पुरस्कार पनि विभिन्न पालिकाहरूले दिइरहेको छ। यही हो भनेपछि नेपालको जनसङ्ख्या दिन प्रतिदिन घटिराखेको छ। यसले भविष्यमा कस्तो असर पर्ला देशहरूलाई?
होइन होइन, यो त ठुलो असर हो नि त। नेपालमा जाने अब यत्रो भूभाग छ, यसलाई चाहिँ जनसङ्ख्या कम्ती भयो भने त यही पहिला सानो भनिन्थ्यो, यही ठुलो भयो, यही ठुलो भयो।
हो, पहिले चाहिँ दुईटा छोराछोरी मात्र जन्माउने भन्ने कुरा थियो
हुन्थ्यो भने हुन्थ्यो त्यस हजुर। त्यो अहिले चाहिँ सरकारले अहिले तुरुन्तै सोचिहाल्नु पर्ने हुन्छ, किनभने अब यिनीहरू यी विद्यार्थी भनौँ न, यी युवाहरूलाई यहाँ रोकिदियो भने अब
बाहिर जान दिन भएन युवाहरूलाई, कसरी स्वदेशमै
स्वदेशमै।
जन्मदर भएका जुन विद्यार्थी जुन नयाँ केटाहरूलाई नि तिनीहरूलाई रोजगार
रोजगारहरू पढ्न, उच्च शिक्षाहरूको सुविधा यहीँ उसमै हुन पर्यो होइन।
होइन
विदेशमा गएर मान्छेहरू कति अलपत्र परेका छन्, कतिका छोराहरू बेरोजगार भएर वहीँबाट पनि राम्रो कोही कोही राम्रो गरेर आछन् भने कोही कोही बाकसमा आछन्, कति बिलाउन छ। नेपालमा भनेको त हाम्रो त यो नेपाल भनेको त सुन्दर, जति ठाउँमा गए पनि यस्तो नेपाल जस्तो त कहीँ गए पनि छैन। तर नेपालीले किन नेपाल भुल्या त्यो पनि बुझ्न सकेका छैनौँ कि हामीले।
यसमा पछिल्लो पटक राजनीतिक नै जोडिन्छ,
यसमा चाहिँ जनसङ्ख्या जुन विद्यार्थी जुन सानो बच्चाहरू छ नि, प्रोत्साहन दिनु पऱ्यो यिनलाई, पाउनेलाई अझ प्रोत्साहन दिनुपर्ने स्थिति आउँछ है यहाँ।
स्वदेशमै बस्ने मात्र पऱ्यो। जसले बसिरहेको छ उनीहरूलाई प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू।
किनभने यहाँको शिक्षा नीति अरू नीतिहरूले गर्दाखेरि पाउनु पनि अड्काउन थाले छन्, पढाइमा असुविधा अरू अन्य असुविधाले गर्दा पाउन कम्ती हुन गएको, यो त्यो सुविधा चाहिँ किसिमको उद्देश्य दिनुपर्छ।
त्यसपछि अहिले अब पछिल्लोचोटि यो चुनावमय भएको छ देश, फागुन 21 छ, सबैको लक्ष्य टार्गेट जसले जे भने पनि।
हो हो हो
यसमा तपाईँको धारणा के छ? पुराना राजनीतिक दलहरू कसरी जानुपर्छ? पछिल्लोचोटि जताततै एक घन्टीको माहौल पनि एकदम देखिन्छ, जहाँ ततै पनि बालकदेखि लिएर जेन्जी आन्दोलन हुन पछि चाहिँ यसमा हजुर धारणा के छ?
होइन,
यतिखेर हामीले कसलाई भोट दिँदा उपयुक्त होला, कस्तो लाग्छ धारणा तपाईँलाई?
अब कसलाई दिन त अब चाहिँ नि जसलाई दिए पनि युवालाई, जसलाई दिए पनि युवालाई दिनु पर्यो होइन, युवालाई दिनु पर्यो, युवा अघि सर्नु
यी पार्टीहरूले के गर्नुपर्छ, कसरी थपिनुपर्छ?
बुढा जति खारिज गर्ने, युवा जति जाने, युवा पनि जोस जाँगर साथ जाने, रिस लिएर नजाने, कसरी देश बनाउन पर्छ भनेर कसिएर जाने।
पर्यो, पहिलाका पुरानाले काम गर्न सकेन।
कुनै अब पुलिस भए पनि हाम्रै नेपाली दाजुभाइ हो, आर्मी भयो भने हाम्रै नेपाली दाजुभाइ हो, कसैलाई पनि नमरोस् भनेर, कमिलो पनि नमरोस् के मरेर बिलाउन भयो के देश पनि रित्तिन ला। अहिले यहाँ जेनजी आन्दोलनमा कति आमाका काख रित्तै भयो, त्यो भावना कुनै युवामा नआओस् के।
कोकाको भयो।
बुढाहरूले राम्रो गरेनन् भनेर युवा ल्याउनु छ, युवाले पनि त्यही गर्यो भने त अनि त्यस्ताको त्यस्तै भयो नि, अनि हामीले भोट दिएको त के काम लाग्यो त नि, भोट खेर जान भएन अब।
अबको भोट चाहिँ एकदम सोचेर विचार गरेर गर्नुपर्ने अवस्था आएको छ।
सोचेर विचार गर्नुपर्छ, सोचेर विचार गर्नुपर्छ। युवाहरू त्यसै आक्रोश आएका होइनन्, यो सबै असुविधाले गर्दा यस्तो भएको हो। यो चाहिँ नि असुविधाहरूलाई कसरी हुन्छ समाधानको बाटो ल्याउने खालको त्यस्तो भनौँ न, त्यस्तो खालको युवाहरू गएर त्यहाँनिर संविधान बनाउने र यहाँ देशमा चाहिँ नि अरूलाई रोजगारमूलक कार्यक्रमहरू ल्याउने र चाहिँ अड्याउने भए गर्नुपर्छ।
हुन्छ बा, धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरहरूलाई, धन्यवाद।
हजुरसँग कुरा भयो, हस्, धन्यवाद।
ल।